हिमाली भेगमा पनि बढ्यो तापक्रम। कान्तिपुर समाचारमा आज मनसुन भित्रन अझै एक सातादेखि 10 दिन लाग्ने। मुलुकभर तापक्रम बढिरहेकाले सचेत रहन अपिल। युद्धमा बालबालिका प्रयोग गरेको अभियोगमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन सर्वोच्चको आदेश। ठगी गर्ने सहकारी विरुद्ध प्रहरीमा उजुरीका चाङ। चालु आर्थिक वर्षको 10 महिनामा वैदेशिक व्यापार र रेमिट्यान्समा सुधार। र खेलकुदमा युएफा च्याम्पियन्स लिगको उपाधिका लागि आज म्यान्चेस्टर सिटी र इन्टर मिलान आम्ने सामने हुँदै।
नमस्कार, अब मुख्य समाचार। सगरमाथाको प्रवेशद्वार नाम्चेमा 12 वर्षयताकै उच्च तापक्रम। खडेरीले देशका अधिकांश स्थानमा खानेपानीको हाहाकार। 74% स्थानीय तहमा पानीका मूल सुके। संघीय अस्पतालहरुलाई शिक्षण अस्पताल बनाउने सरकारको तयारी। एमडी एमएस जस्ता चिकित्सा शिक्षा पढाइ हुने, विशेषज्ञताका लागि विदेशीनुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा। सहकारी विरुद्ध उजुरीको चाङ। सहकारी विभाग र प्रहरीमा 12,000 उजुरी। पीडित र उजुरी बढ्न थालेपछि अनुसन्धान नै धान्न नसक्ने अवस्था आएको प्रहरीको भनाई। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जनसनद्वारा सांसद पद परित्याग। संसदीय समितिले आचरणमाथि प्रश्न उठाइएको विरोधमा राजीनामा। र यो सिजनको सहिद स्मारक ए डिभिजन लिग आज सकिँदै अन्तिम दिन 3 खेल हुँदै रेलिगेसनबाट बस्न 3 स्टारले जावला खेलसँग प्रतिस्पर्धा गर्दै। सगरमाथाको प्रवेशद्वार नाम्चे बजारमा अत्याधिक गर्मी भएको छ। एक सातादेखि लगातार टन्टलापुर घाम लाग्दा गर्मीले सीमा नाघेको स्थानीय बताउँछन्। सधैँ जाडो हुने नाम्चेमा दैनिक तापक्रम 12 डिग्री सेल्सियससम्म पुगेपछि स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म चर्को घाम लाग्ने गरेको स्थानीय व्यवसायी लामाकाजी शेर्पाले बताए। यो सिजनमा अघिल्ला वर्षहरूमा औसत तापक्रम 4-5 डिग्री सेल्सियस हुने गरेको थियो। 12 वर्षपछि यसपालि नाम्चे बजारको तापक्रम 12 डिग्रीसम्म पुगेको हो। समुद्र सतहबाट 3400 मिटरको उचाइमा रहेको नाम्चेमा तापक्रम बढ्दा कृषिमा समेत असर गरेको छ। अहिले आलु गोड्ने सिजन भए पनि गर्मीका कारण किसान बारीमा जान सकेका छैनन्। यता नाम्चेमा तत्काल अधिक वर्षाको सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हल्का वर्षाको संकेत देखिए पनि तापक्रम घट्ने गरी पानी पर्ने सम्भावना नरहेको मौसमविद बिनु महर्जनले बताइन्। लामो समयदेखि वर्षा नभएकोले मध्य प्रदेश लगायत देशैभरि पानीको समस्या चुलिएको छ। जलवायु परिवर्तन, वन फडानी, प्राकृतिक चुरे लगायतका क्षेत्रमा आएको ह्रास, अव्यवस्थित सहरीकरण र बाढी पहिरो लगायतका कारण 74% स्थानीय तहमा पानीका मूल सुकेको एक अध्ययनले देखाएको छ। सबैभन्दा बढी चुरे क्षेत्रमा 79%, हिमाली क्षेत्रमा 64% र पहाडी क्षेत्रमा 46% पानीका मुहान सुकेका छन्।
जनकपुर धामको यो पवित्र सरोवर गंगा सागर हो। यहाँ प्रत्येक दिन साँझ आयोजन हुने मनमोहक गंगा आरती स्थलको छेउमै रहेको डिप बोरिङ एक साता यता सुकेको छ। झन्डै 700 फिट गहिरो डिप बोरिङमा पानी आउन नै बन्द भएपछि स्थानीय समस्यामा परेका छन्। बजारमा पाइने बोतल र जारको पानीभन्दा मिठो यस बोरिङका पानी स्थानीय र व्यवसायीले पिउने पानीका रूपमा प्रयोग गर्दै आएका थिए।
पहिला यो बोर्डिङ चालु पानी आउँथ्यो, त्यो बेला चाहिँ बाहिर बाहिरको मान्छे जस्तै दिनभरिमा हजारौँ 2000 मान्छे पानी भरेर घर लान्थ्यो। त्यो ठुलो जार हुन्छ, बोतल हुन्छ, 10 20 20वटा 30 30वटा बोतल ल्याएर गाडीमा त्यो पिकअप हुन्छ नि, त्यसमा ल्याएर भरेर लिएर जान्थ्यो। अहिले नभएर मान्छेहरू आउँछ, फिर्ता जान्छ।
बारा जिल्लाको सदरमुकाम कलैयामा रहेका प्रादेशिक अस्पतालको अवस्था पनि उस्तै छ। अस्पताल परिसरमा रहेका 3वटा गहिरो चापाकल सुकेका छन्। लामो समयदेखि पानी नपर्नुका साथै सुक्खा खडेरीका कारण 42 डिग्री भन्दा बढी तापक्रम पुगेपछि चुरे क्षेत्रमा रहेका अधिकांश गहिरा इनार पनि सुकेका छन्। जमिन मुनिको पानीको सतह नै घटेपछि जनकपुरधाम लगायतका क्षेत्रमा 400 फिटसम्मका अधिकांश गहिरो चापाकलमा पानी आउन छाडेको छ।
बिरामीको सुविधाको लागि चाहिँ हामीले चाहिँ जारको पानी मगाएर भए पनि हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराएका छौँ। तर अब ट्याङ्कीमा नै पानी चढाउनु पर्ने, ट्याङ्कीबाट चाहिँ अब बाथरुममा जानुपर्ने, लुगा धुनुपर्ने, त्यसमा चाहिँ हामीलाई गाह्रो भएको।
ह्यान्डपम्प केही घन्टा केही समयको लागि मात्र त्यो देखा परेछ, त्यो पनि सूर्य उदयभन्दा अघि नै। सूर्य उदय भइसकेपछि त्यो ह्यान्डपम्पको कुनै आवश्यकता छैन।
पानीको स्रोत सुक्नु र सतह घट्दै जानुको प्रमुख कारण भने अव्यवस्थित सडक तथा भवन निर्माण, जलवायु परिवर्तन, वन फरानी, प्राकृतिक चुरे लगायतका क्षेत्रको दोहन, बाढी पहिरो लगायतका कारण रहेको छ। बस्ती नजिकका पानीका स्रोतको उपेक्षा गरिनु र पोखरी, दह, तालतलैया जस्ता आकाशे पानी जम्मा गरेर जमिनमुनि पानी पुर्याउने परम्परागत संरचनाको विनाश हुनु पनि पानी सुक्ने कारण हुन्।
एकदम गर्मी छ, अब 40-42 डिग्री सेन्टिग्रेड हुन्छ। त्यो कारणले गर्दाखेरि मे जुन लेभलमा हाम्रो आँकडा हेर्ने हो भने पनि त्यहाँ पानीको लेभल चाहिँ तल गएकै हुन्छ र फेरि चाहिँ एकपल्ट मनसुनपछि त्यहाँ चाहिँ समस्या चाहिँ हुन्न।
पानीको अभाव बढ्दै गए पनि स्थानीय तह तथा प्रदेश सरकारले परापूर्वकालदेखिका पोखरी, मूल, कुवा, पँधेराका मर्मत सम्भार तथा संरक्षणमा महत्त्व दिएको छैन। बढ्दो पानीको समस्याका कारण मानिसलाई मात्र नभई पशु पंक्षी र खेतीपाती समेत नराम्रो प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
तराईका जिल्लामा अत्याधिक गर्मीले जनजीवन प्रभावित भइरहेका बेला मौसम विज्ञान विभागले तापक्रम अझै बढ्ने बताएको छ। नेपालमा मनसुन पनि केही ढिला सुरु हुने भएकाले यस वर्ष बढ्दो तापक्रम अझै केही समय रहने मौसमविदहरूको भनाइ छ। तराईका भूभागमा अधिकतम र न्यूनतम तापक्रम केही दिन नघट्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तापक्रम बढ्दा तातो हावा लू चलिरहने अनुमान छ। अत्यधिक गर्मी तथा मेघगर्जन चट्याङबाट हुन सक्ने जोखिमबाट बस्न आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तराई तथा भित्री मधेसका जिल्लामा तातो हावा तथा लू चलेपछि यसको सावधानी र प्रतिक्रियाबारे छलफल गर्न आयोजना गरेको कार्यक्रममा सरकारवालाहरूले अत्यधिक गर्मीबाट हुन सक्ने जोखिमका लागि तयारी गर्न सुझाव दिए। यस वर्ष सरदरभन्दा कम वर्षा हुने र गर्मी पनि बढ्ने भएपछि यसले पानी पार्ने प्रभावबारे सोच्नु पर्ने सुझाव विज्ञहरूले दिएका छन्।
वृद्धि नै छ। यो हिटवेभको टपिक चाहिँ अझै सेलाउनेवाला छैन, अझै it's still going भन्ने चाहिँ यो बुझिन्छ। र यो न्यूनतम तापक्रमको आकलन हो। न्यूनतम तापक्रम पनि धेरै स्थानहरूमा चाहिँ सरदरभन्दा बढी नै हुने अनुमान गरिएको छ। 15-16 को आसपासमा चाहिँ नेपालको पूर्वी भागमा मनसुन भित्रिने र यो चाहिँ पश्चिमसम्म पनि भित्रिने। यो मनसुन चाहिँ विक किसिमको मनसुन हुने सम्भावना छ र यो मनसुन भित्रिसकेपछि फेरि लगातार पानी पर्दैन। एक हप्ता जति 4-5 दिन पानी परेपछि फेरि ब्रेक इन मनसुन हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले परोपकारी संस्था तथा स्थानीय तहसँग समन्वय गरेर तत्काल गर्नुपर्ने काममा केन्द्रित हुने बताएको छ।
साथु खुवाउने, त्यसमा कागती, पानी, झाँसहरू, मोहीहरू खुवाउने, बाँड्ने, त्यो धर्मको हिसाबबाट पनि यसलाई लिइन्छ। सायद त्यस्तो खालको चिजलाई पनि इमिडिएटली डिप्लोय पनि गर्नुपर्छ। It should not be खालि हामीहरूको स्टेटको पार्टनर, स्टेट मात्र होइन, स्टेटको रोल हो, रेगुलेटरीलाई सपोर्ट गर्ने, इनेबल पनि हो, तर यो सँगसँगै परोपकारी संस्थाको ठुलो रोल हुन्छ।
चरम गर्मीका कारण बान्ता हुने, थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने जस्ता लक्षण देखिने सक्ने चिकित्सकले जनाएका छन्। तातो हावाबाट बस्ने, चर्को घाममा ननिस्कने, हल्का कपडा लगाउने, पर्याप्त मात्रामा पानी पिउने जस्ता काम गर्न जनस्वास्थ्यका जानकारले जनाएका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। पर्यावरणीय प्रभाव र बढ्दो जनघनत्वका कारण सुक्दै गएको पानीको स्रोत जोगाउन के गर्नुपर्ला?
जनताको आवाज।
पानीको मुहानहरूमा जुन डोजरहरू चलाउँदै आएको छ अहिले राज्यले, त्यस्तो कामहरू रोक्नु पर्दछ।
खाली जमिनहरूमा यो संरचनाहरू सिमेन्टेड गर्ने काम नगर्ने।
बाटोघाटो निर्माण गर्दाखेरि कोअर्डिनेसन हुन पर्यो।
फोहोर मैला ती प्लास्टिक जन्य वस्तुहरू तिनलाई कन्ट्रोल गर्ने, व्यवस्थित गर्ने।
पुराना पोखरी, कुवा पानीहरू, कुवा धाराहरूलाई संरक्षण गर्ने।
घर घरमा ठुलो बोरिङहरू गाड्दै गएका छन्। त्यसो हुँदाखेरि तल पानीको स्रोतहरू घटेर पानीको समस्या भइरहेको छ।
प्लानिङ भइरहेछ नि, बस्तीहरू बसिरहेछ, यसलाई चाहिँ रोक्नुपर्ने।
मूलहरूलाई संरक्षण गर्नुपर्छ।
पर्यावरणको सुरक्षा हुनु।
दाउरा काटिराखेको पनि काटेको ठाउँमा पुनः वृक्षारोपण गर्नुपर्छ भनी जनचेतना जगाउनुपर्छ।
बोट बिरुवा वनस्पतिहरू छन् तिनको संरक्षण गर्नु पर्यो।
सिमसार क्षेत्रहरूलाई संरक्षण गर्न केही अभियानहरू सञ्चालन गर्ने।
पानीको मुहान वरिपरि भएको चाहिँ रुख बिरुवाहरूलाई कटानी गर्नु भएन।
सुक्दै गएको नदी नालालाई उचित व्यवस्था गर्नुपर्छ।
वृक्षारोपणका अभियानहरू सञ्चालन गर्नु पर्यो।
पर्यावरणलाई हामीले जोगाउने कार्यक्रमहरू ल्याउनुपर्छ।
वृक्षारोपणमा विशेष जोड दिन पर्छ।
वन जङ्गलमा आगलागी भइरहेको छ होइन, आगलागीलाई नियन्त्रण गर्नु पर्यो।
वन जङ्गल मास्नु भएन।
वृक्षारोपणहरू चाहिँ गर्नु पर्यो।
अवैध उत्खनन बन्द गर्नु पर्यो।
जलवायु परिवर्तन हुने कुनै पनि कार्य गर्नु भएन।
मुहान भएको ठाउँमा कुनै पनि त्यो भुसे हुने काम गर्नु भएन।
सरकारले बजेट मार्फत खारेजीको घोषणा गरे पनि राजनीतिक दलहरू जिल्ला निर्वाचन कार्यालय खारेज नहुनेमा एकमत भएका छन्। निर्वाचन आयोगले हिजो गरेको सर्वदलीय छलफलमा दलका प्रतिनिधिहरू निर्वाचन कार्यालय खारेज गर्न नहुने पक्षमा उभिएका हुन्। जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ खडा गरिने व्यवस्थाले संवैधानिक निकायको स्वायत्तता र स्वतन्त्र निर्वाचनको मान्यतालाई खण्डित गर्ने उनीहरूको भनाइ छ।
संसदमा पनि कुरा उठाइसकेका छौँ र आज हामीले खुसीको कुरो सबै राजनीतिक दलहरूले यो विषयमा सर्वसहमतिले यो निर्वाचन कार्यालय खारेज गर्ने जुन नेपाल सरकारको प्रस्ताव छ, यो प्रस्तावको विरुद्धमा यो चाहिँ खारेज नगरियोस् भनेर त्यो विषयमा चाहिँ हामीले सर्वसम्मत निर्णय गरेका छौँ।
निर्वाचन आयोगका कार्यालयहरूलाई छुट्टै अङ्गको रूपमा नै राख्नुपर्छ, छुट्टै कार्यालयकै रूपमा स्थापना हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ।
यो सँगै निर्वाचन कानूनको मस्यौदा, स्थानीय तहबाटै नामावली सङ्कलन गर्ने, दलको लेखा परीक्षण महालेखाबाट गराउने लगायतका विषयमा पनि आयोगले छलफल गरेको थियो। आयोगले राखेका सबै विषयमा राजनीतिक दलहरूले सहमति जनाएका छन्।
राजनीतिक दलहरूले त सकारात्मक, किनभने निर्वाचन सम्बन्धी जुन अब एउटा एकीकृत विधेयक जुन पेश भइराखेको छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो गरेर जति पनि समस्याहरू छन् उब्जेको त्यसलाई निराकरण गर्नुपर्छ।
यसअघि पदाधिकारीले हिजै प्रधानमन्त्री पुष्पकमल दाहाललाई बालुवाटारमा भेटेर जिल्ला निर्वाचन कार्यालय खारेज गर्दा कार्य सम्पादनमा जटिलता थपिने भएकाले यथावत राख्न माग गरेका थिए। प्रधानमन्त्री दाहालले आयोगको माग अनुसार नै अघि बढ्ने आश्वासन दिएका थिए।
आयोगले राखेका गर्न खोजेका कुराहरूको लागि राजनीतिक दलको तर्फबाट पूर्ण रूपमा सहयोग रहने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्दै निर्णय गर्नुभयो।
आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाइ खडा गर्ने भनी बजेटमा गरिएको घोषणा सच्याउन दबाव दिँदै आएको थियो। नयाँ व्यवस्था शक्ति सन्तुलन, नियन्त्रण र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने आयोगको जिकिर छ। बिना अध्ययन, तयारी र वैकल्पिक व्यवस्थापनको आधार समेत खडा नगरी आयोगको सहमति तथा सिफारिस बिना जिल्ला स्थित कार्यालय खारेजीको प्रस्तावबाट निर्वाचन व्यवस्थापनमा विभिन्न जटिलता देखिने आयोगको चेतावनी छ। सरकारले संघीय अस्पतालहरुलाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने भएको छ। आम नागरिकलाई विशेषज्ञ स्वास्थ्य सेवा दिने उद्देश्यले सरकारले संघीय अस्पतालमा विशेषज्ञ चिकित्सा शिक्षा एमडी एमएस जस्ता पढाइ थाल्ने तयारी गरेको हो। आगामी आर्थिक वर्षको बजेटको वक्तव्यमा पनि यसलाई प्राथमिकतामा राखिएको छ।
संघीय सरकारले आगामी आर्थिक वर्षभित्र 7वटा अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गर्ने भएको हो। यी मध्ये 2013 सालमा स्थापना भएको भरतपुर अस्पताल पनि परेको छ। 600 शैय्याको यो अस्पताल 12 बिघामा फैलिएको छ। 67 वर्ष पुरानो अस्पतालमा 165 जना चिकित्सक र 325 जना नर्स छन्। विशेषज्ञ स्वास्थ्य सेवा सहज उपलब्ध गराउने उद्देश्यले सरकारले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मातहत रहने गरी यो अस्पतालको क्षमता विकास गरी शिक्षण अस्पतालको रूपमा विकास गर्न लागेको हो।
पूर्णकालीन रूपमा एमडिएमएसको प्रोग्रामहरू चलाउने, नर्सिङ प्रोग्रामहरू चलाउने, पूर्णकालीन रूपमा चलाउने भनेर ऐनमा र त्यसलाई थायी रूपमा आयो भने त्यसपछि हामीले अरू बाँकी गृह कार्यहरू गर्छौँ। अहिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको पदाधिकारी पूर्ण नभएको हुँदाखेरि चाहिँ हामीले त्यो कुरालाई वेट गरिरहेछौँ। अदरवाइज हामीले नयाँ तरिका अपनाउनु पर्ने केही छैन। हामी यो यात्रामा पहिलादेखि नै छौँ।
भरतपुर जस्तै कोशी, नारायणी, पोखरा, डडेलधुरा र नेपालगञ्जमा रहेका सङ्घीय अस्पताललाई पनि शिक्षण अस्पताल बनाइनेछ। आम नागरिकको माग अनुसार विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्ने गरी सरकारले सबै सङ्घीय अस्पताललाई सुपर स्पेसलिटी सुविधा सहितका शिक्षण अस्पतालको रूपमा विकास गर्नेछ। यसबाट अस्पतालमा सहजै सधैँ विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध हुने र चिकित्सक अभावको गुनासा समेत अन्त्य हुने अपेक्षा स्वास्थ्य मन्त्रालयको छ।
यो चिकित्सा शिक्षा पढाउने पनि ती अस्पतालहरूमा दिन पाएदेखिबाट जुन काठमाडौँको लोड थियो त्यसलाई विभिन्न ठाउँहरूमा पठाउन पनि सकिने एक नम्बर कुरा। दुई नम्बर कुरा, विद्यार्थी चिकित्सक भएपछि अस्पतालमा डाक्टर खाली नहुने, उहाँहरू त अस्पतालै बस्नुपर्ने, डाक्टर खाली नहुने हुनाले चाहिँ यसले दुवैलाई विन विन सिचुएसन हुन्छ भनेर हाम्रो चाहना चाहिँ सङ्घीय अस्पतालहरू जो 500 बेडको अस्पताल छन् अथवा डडेलधुराको हकमा 300 बेडको अस्पताल छ, त्यहाँ पनि हामीले एमडिएमएसका प्रोग्रामहरू नेपाल सरकार अन्तर्गत चलाउन सक्यौँ भने उत्पादनमा नि सहयोग हुने र चिकित्सकहरूले धेरै लामो पढ्नलाई कुर्नु नपर्ने अवस्था आउँछ भनेर नै गर्न खोजेको।
चिकित्सा शिक्षाका विशेषज्ञ एमडी, एमएस जस्ता शैक्षिक कार्यक्रम सञ्चालनका लागि अस्पतालहरूले चिकित्सा शिक्षा आयोगसँग स्वीकृति लिनुपर्छ। यसका लागि कानुनी व्यवस्था पनि गर्नुपर्छ। यसबाट मुलुकका लागि आवश्यक विशेषज्ञ चिकित्सक जनशक्ति उत्पादनमा टेवा पुग्नेछ।
स्वास्थ्य सेवाका विज्ञ जनशक्तिहरूलाई पनि सदुपयोग गरेर राज्यलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न आवश्यकता भयो। जुन प्रक्रियामा जाँदाखेरि त्यहाँ जनशक्ति पनि उत्पादन हुने र सेवा पनि गुणस्तरीय हुने हुँदाखेरि यो बाटो सही बाटोमा जान्छ।
अहिले पनि चिकित्सा शिक्षामा विशेषज्ञता हासिल गर्न विदेशिनु परिरहेको छ। सङ्घीय अस्पतालहरूलाई शिक्षण अस्पतालको रूपमा विकास गर्न सके विशेषज्ञताका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य त हुनेछ नै, आवश्यकता अनुसार स्वदेशमै दक्ष चिकित्सक उत्पादन हुनेछ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
सुरक्षित भविष्यको आशामा सर्वसाधारणले खाई नखाई सहकारीमा रकम बचत गरेका हुन्छन्। तर केही समय यता बचतकर्ताहरूको रकम फिर्ता नै नदिने र सञ्चालकहरू नै सम्पर्कविहीन हुने घटना बढ्न थालेपछि सहकारी विरुद्ध प्रहरीमा उजुरीको चाङ लाग्न थालेको छ। हालसम्म तिनै तहका सरकारी निकाय र सहकारी विभागमा गरी 12,000 भन्दा बढी उजुरी परेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। तीमध्ये 200 बचतकर्ताले एक दर्जन सहकारी विरुद्ध सिधै सीआईबीमा उजुरी दिएका छन्। तिनका अधिकांश काठमाडौँ, भक्तपुर र ललितपुरका छन्। भक्तपुरको शिवशिखर सहकारी विरुद्ध 14 अर्ब माग गरी जाहेरी परेको छ। त्यस्तै ललितपुरको पशुपति सहकारी विरुद्ध 1 अर्ब 14 करोड रुपैयाँ, काठमाडौँको एभर ट्रस्ट सहकारी विरुद्ध 188 जनाले 34 करोड 14 लाख ठगीको जाहेरी दिएका छन्। उजुरी बढ्न थालेसँगै सहकारी सञ्चालक पनि भाग्न थालेपछि तिनीहरूको पासपोर्ट समेत रोक्का गरिएको प्रहरीले जनाएको छ। पीडित र उजुरी बढ्न थालेसँगै अनुसन्धान नै धान्न नसक्ने अवस्था आउन लागेको सीआईबीकी निर्देशक एआईजी किरण बज्राचार्यले बताइन्।
गर्नु पर्यो।
सहकारी समस्या विकराल बन्दै गएपछि सरकारले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त रावतको अध्यक्षतामा गत महिना कार्यदल गठन गरेको थियो। उक्त कार्यदलको प्रतिवेदन अनुसार अघि बढ्ने र आगामी दिनमा बचतकर्ता डढाउन नहुने सहकारीको भनाइ छ।
होइन, तर केही सहकारीहरूले चाहिँ घर जग्गामा लगानी गरेको, अन्य कम्पनीहरूमा लगानी गरेको टाइपको देखिएको छ र त्यस्ता सहकारीहरूलाई हामीले चाहिँ पिकआउट गरेर तिनीहरूलाई चाहिँ पत्ता लगाएर तिनीहरूलाई कारबाहीको दायरामा पनि ल्याइसकेका छौँ।
सरकारले आश्वासन दिए पनि सहकारी पीडितहरू निक्षेप फिर्ताको माग गर्दै सडकमा उत्रिएका छन्। सहकारी पीडित बचतकर्ता महासंघले नेतृत्वमा एक सातादेखि माइतीघरमा धरनामा बसेका उनीहरूले ठगी गर्ने सहकारीका सञ्चालकमाथि कारवाहीको माग समेत गरेका छन्।
रवि लामिछानेलाई हामीले जिताएको कहाँ जानुभयो? रवि लामिछाने किन आउनु भएन यहाँ माइतीघर मण्डलामा? हामी पीडाको कसले सुनिँदैन, हामी गरिबको पीडा।
त्यहाँ त हाम्रो सुरक्षितको लागि पैसा राखेको छ, त्यहाँ दिनदिनै आउँछन्, लान्छन्, दिन्छन्, गरेर सजिलोको लागि पो राखेको छ। त्यो प्राइभेट कम्पनी भएको भए त हामी राखेको थियौँ। यो त सरकारले खोलिदिएको भएपछि हामीले विश्वास गरेर नै राखेको हो नि, त्यो त लोभ गरेर होइन।
हाल देशभर 32,000 सहकारी संस्थामा करिब 75,75,352 सेयर सदस्य रहेको सरकारी तथ्याङ्क छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। सरकारले औषधीय प्रयोजनका लागि गाँजा खेती गर्न पाइने गरी कार्यविधि ल्याउने तयारी गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा गाँजा खेतीका सम्भाव्यता अध्ययन गर्न बजेट नै छुट्याइएको छ। गाँजा खेतीमा प्रतिबन्ध छिटोभन्दा छिटो फुकुवा गरी किसानलाई खेती गर्ने अवसर दिनुपर्ने र नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पठाउनु पर्ने भन्दै सांसद र अधिकारकर्मीले समेत पहल गरिरहेका छन्।
सन् 1961 को मार्चमा संयुक्त राष्ट्रसङ्घको सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि Single Convention on Narcotic Drug 1961 पारित गर्यो। त्यही बेलादेखि गाँजालाई लागु औषध मान्दै प्रतिबन्ध लगाइएको हो। उक्त अभिसन्धिमा हस्ताक्षर गरेपछि नेपालले सन् 1976मा लागु औषध नियन्त्रण सम्बन्धी कानुन नै बनायो। पाँचौं पटक संशोधन भइसकेको ऐनले गाँजा खेती, भण्डारण, सेवन र बिक्री वितरणलाई अवैधानिक र दण्डनीय मानेको छ। गाँजा खेती अवैध भएका कारण भित्र्याउने बेलामा गाउँ गाउँमा प्रहरी पुगेर नष्ट गरिदिन्छन्।
खेतीहरूलाई पनि हामीहरूले नष्ट गर्छौँ।
त्यति गर्दा गर्दै पनि त्यो फेरि कति कति ठाउँमा चाहिँ अब नभेटेको, नदेखेको, नभ्याएको ठाउँहरूमा खेती हुँदो रहेछ। त्यो ढुवानी गर्ने क्रममा सूचना सङ्कलन गरेर कहाँ कलेक्सन गरेका छन् त्यो कलेक्सनलाई सिज गर्ने, पक्राउ गर्ने र त्यो मान्छेहरू पनि ल्याउने र फेरि बोकेर ल्याउने, यो बाटोमा ढुवानी गर्ने क्रममा त्योहरू पनि ल्याउँछौँ।
मकवानपुरका किसानले कानुन बनाएर गाँजा खेतीलाई वैध बनाउन माग गरिरहेका छन्।
किसानका छोराछोरीलाई अन्याय पार्ने काममा चाहिँ अल्झिराख्नु हुँदैन, तुरन्त वैधानिकता दिने, उत्पादनको कुरामा जनता आफै सक्षम छन्।
सन् 2020 को अन्त्यतिर राष्ट्रसङ्घले गाँजालाई औषधीय गुण भएको वनस्पति मान्दै हानिकारक समूहबाट हटाएपछि नेपालमा पनि यसमाथिको प्रतिबन्ध फुकुवा गर्ने बारेको बहस सुरु भएको हो। प्रतिबन्ध हटाउन संसदमा प्रस्ताव समेत दर्ता भयो। लागु औषध नियन्त्रण ऐन 2033 ले नै नेपालमा अनुमति पत्र लिई औषधिजन्य प्रयोगका लागि गाँजा खेती गर्न सकिने व्यवस्था गरेको छ। कानुनले व्यवस्था गरे पनि यसको खेती सहज भने छैन। हालसम्म क्यानाडा र उरुग्वेले मात्रै गाँजालाई कानुनी मान्यता दिएका छन्। प्रतिबन्धित भए पनि नेपालका विकट गाउँहरूमा गाँजा खेती हुने गरेको छ। मकवानपुर, बारा, पर्सा र पश्चिमका पहाडी जिल्लामा गाँजा खेतीको सम्भावना प्रशस्त छ। निर्वाचनका बेला मकवानपुरमा मतदाता आकर्षित गर्न गाँजालाई वैध बनाउने नारा नै दिएको थियो।
यसलाई चाहिँ यो घुमाउरो पाराले रिसर्चहरू गरिरहनुभन्दा वैधानिकता दिनेपट्टि चाँडै खोल्न पाए त्यहाँको आम्दानी, त्यहाँको गरिबीहरूको पनि आम्दानीको स्रोत बढ्थ्यो।
नेपालले विश्वयुद्धका बेला गाँजाबाटै बनाइएको झाडा पखाला विरुद्धको औषधि निर्यात गरेको सिंहदरबार वैद्यखानाले जनाएको छ। निन्द्रा सम्बन्धी रोगको उपचारमा पनि गाँजाबाट बनेको औषधि प्रयोग हुने चिकित्सक बताउँछन्।
हाम्रो आयुर्वेदको चरक संहितामा पनि आएको हो र यो औषधि चाहिँ बन्छ। धेरै औषधिहरू त वैद्यखानाले पनि 5 प्रकारको औषधिहरू बनाएको देखिन्छ, जसमध्ये तपाईँको लक्ष्मी विलास रस छ, तपाईँको सुन्दरी भोग रस छ, होइन, यो लगायत धेरै औषधिहरू छन् हाम्रो। त त्यो चाहिँ के को लागि प्रयोग गरिन्छ भने खास गरेर भने तपाईँको त्यो खायो भने भोक लगाउने क्षमता बढाउँछ, जुन हाम्रो लिभरको जुन छ नि एन्जाइटी सेक्रेसन धेरै गराउँछ। अर्को कुरा यो खाएपछि पेन किलरको रूपमा काम गर्छ।
किसानले खेती गरेर उत्पादन गरिसकेको गाँजा खेतीको सम्भाव्यता अध्ययन भन्दा पनि यसको खेतीलाई वैधता दिन आवश्यक रहेको जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
सबैलाई थाहा छ गाँजाले मानिसलाई लठ्याउँछ, तर यसको सेवन नै नगरी बहसबाटै नेताहरू तरङ्गित देखिन थालेका छन्। अघिल्लो संसदमा नेकपा एमालेका सांसदले गाँजालाई वैधानिकता दिनुपर्ने प्रस्ताव ल्याएका थिए। अहिले सोही पार्टीका अध्यक्ष केपी शर्मा ओलीले गाँजाबारे अनभिज्ञ देखिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कसैको स्वार्थमा गाँजा खेतीलाई बजेटमा समावेश गरिएको आरोप लगाएका छन्।
कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ यो? कसका लागि गाँजा खेती? अचम्म लाग्छ, यो गाँजा खेती कसलाई चाहियो? कसले गर्न खोजिरहेको छ? कसैले गर्न खोजेको छ गाँजा खेती? यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन, तर कोही छ गाँजा खेती पछाडि। गरिबले प्रयोग गरिरहेकोमा मर्का पर्ने भो गाँजा खेतीको विरोध गर्दा खेती कहाँ गरेका छ जनताले? खेती कहीँ कहीँ गरे होला, तर आम रूपमा खेती होइन। यत्तिकै उब्जिएको गाँजाबाट मान्छेले जीविका चलाएका छन् भन्ने कुरा हो। त्यो यत्तिकै उब्जिएको गाँजाले जीविका चलायो भने त्यो झ्यालखान जान्छ।
एमाले अध्यक्ष ओलीले आश्चर्य प्रकट गरिरहँदा उनकै पार्टीका स्थायी समिति सदस्य शेरबहादुर तामाङले अघिल्लो संसदमा गाँजा खेती सम्बन्धी गैर सरकारी विधेयक दर्ता गराएका थिए। अध्यक्ष ओलीले समेत गाँजा खेतीको विरोध नगरेको तामाङको दावी छ।
यो खेतीको चाहिँ सुरुवात गर्नुपर्छ। किसानहरूले, इन्डिभिजुअल किसानहरूले, आम किसानहरू जो गरिब किसानहरू छन् उनीहरूलाई खेती गर्ने अनुमति दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। सरकारले जब त्यो विषय ल्याइसकेपछि यो के हो त भन्ने सन्दर्भमा यो सम्बन्धी अझ थप स्पष्ट हुन चाहेरै उहाँले चाहिँ त्यसरी व्यक्त अभिव्यक्ति दिनुभएको हो। यो कुनै विरोध गरेर यो हुनै हुँदैन भनेर भन्दा पनि तपाईँको चाहिँ के हो भनेर सरकारले अब जवाफ दिनु पर्यो नि त।
सरकारले आगामी वर्षको बजेटमा गाँजा खेतीबारे सम्भाव्यता अध्ययन गर्ने भनेको छ। सरकारको यो निर्णयबाट एमालेका केही नेताहरू खुसी देखिए पनि अध्यक्ष ओली भने आफ्नै दलले पेश गरेको प्रस्तावबारे थाहै नपाए जसरी संसदमा प्रस्तुत भएका हुन्। सन् 1970को दशकसम्म नेपालमा गाँजा खेती वैधानिक थियो। ठूलो परिणाममा गाँजा र चरेस निर्यात हुन्थ्यो। तर नेपालको राष्ट्रसङ्घीय अभिसन्धि the single convention on narcotic ड्रग्समा हस्ताक्षर गरेपछि गाँजा गैरकानुनी भयो।
सन् 1976मा बनेको लागू औषध सम्बन्धी कानूनले गाँजा खेती, भण्डारण, सेवन र बिक्रीलाई अवैधानिक र दण्डनीय अपराध मान्यो। तर केही वर्ष यता नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग संसदमै उठ्न थालेको छ। विश्वका 7 मुलुकले भने गाँजालाई पूर्ण रूपमा वैधानिकता दिइसकेका छन्। दक्षिण अमेरिकी मुलुक उरुग्वे गाँजालाई पूर्ण रूपमा खुला गर्ने पहिलो मुलुक बनेको थियो। त्यहाँ सन् 2013 को डिसेम्बरदेखि वैधानिकता दिएको हो। त्यसयता जर्जिया, दक्षिण अफ्रिका, क्यानाडा, मेक्सिको, माल्टा र थाइल्यान्डले गाँजाको प्रयोग, वितरण तथा खेतीलाई पूर्ण वैधानिकता दिइसकेका छन्। केही मुलुकले भने निश्चित शर्त राखेर गाँजालाई आंशिक वैधानिकता दिएका छन्। स्पेनमा निजी उपभोगका लागि गाँजा खेती गर्न दिइन्छ। त्यहाँ ट्रिनाडाड एन्ड टोभाकोमा 30 ग्रामसम्मको उपभोग गर्न छुट दिएको छ भने एक वयस्क बराबर 4वटा गाँजाको बोट लगाउन पाइन्छ। अमेरिकामा भने 23वटा राज्य र 3वटा प्रशासित क्षेत्र तथा डिस्ट्रिक्ट्स अफ कोलम्बियामा गैर अपराधको सूचीमा राखिए पनि संघीय तहमा भने अझै पनि गैर कानुनी छ। अन्य 8वटा राज्यमा आंशिक खुला गरिएको छ। पाराग्वे र इक्वेडरमा 10 ग्राम, बोलिभियामा 50 ग्राम, डोमिनिकामा 28 ग्राम, चेक रिपब्लिकमा 10 ग्राम र कोलम्बियामा 22 ग्रामसम्म गाँजा प्रयोग गर्न दिइन्छ। जमैकामा 57 ग्रामसम्मको गाँजालाई छुट दिएको छ भने 5वटा बोटसम्मको खेती गर्न दिइन्छ। इटालीमा घरायसी प्रयोजनका लागि गाँजा खेतीमा छुट छ। चिलीमा गाँजा खेतीलाई वैधानिकता दिएको छ। जर्मनीमा गैर कानुनी भए पनि थोरै परिमाणमा गाँजा प्रयोग गर्नेले कानुनी कारवाही भोग्नु पर्दैन। यसबाहेक औषधीय प्रयोजनका लागि भने Argentina, Brazil, Finland, Israel, Italy, Mexico, Morocco, Netherland, Norway, Poland, Portugal, Switzerland, Sweden, Thailand र बेलायत लगायत देशले गाँजा खेतीलाई कानुनी मान्यता दिएका छन्।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने मागलाई के भन्नुहुन्छ? ए दुरुपयोगको जोखिम, बी औषधिका लागि आवश्यक र सी आय आर्जनको माध्यम। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्न नहुने दावीसहित 29वटा उजुरी संसदीय सुनवाई समितिमा परेका छन्। हिजो उजुरी दिने म्याद सकिएको थियो। संसदीय सुनवाई विशेष समितिले जेठ 16 गते 10 दिनको समयावधि दिएर उजुरी आह्वान गरेको थियो। कायम मुकायम प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिएकाहरूले संसदीय समितिमा आफ्नो उजुरी दिनुको कारण र प्रमाण प्रस्तुत गर्नेछन्। दर्ता क्रम अनुसार उजुरीकर्तालाई समितिले बैठकमा बोलाउनेछ। त्यसपछि प्रस्तावित प्रधान न्यायाधीश कार्कीलाई बोलाएर आफ्नो कार्ययोजनाको माग गर्नेछ।
प्रस्तावित व्यक्तिले पनि आफ्नो कार्ययोजना बनाउनुहुन्छ के अब म भविष्यमा के गर्ने, आफ्नो अहिलेसम्मको अनुभव के के थियो त्यो सबै समेटेर त्यो प्रस्तुत गर्नुहुन्छ। त्यसमाथि मान्य सदस्यहरूले प्रश्न गर्नुहुन्छ, फेरि प्रति प्रश्न गर्नुहुन्छ। अनि त्यो गरिसकेपछि उहाँलाई बिदाई गरेपछि त्यही दिन अथवा अर्को दिन डिसिजन हुन्छ।
पदमा रहँदा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले पदीय आचरण र आचार संहिता विपरीत क्रियाकलाप गरेको उजुरीकर्ताले आरोपसहित निवेदन दिएका छन्। न्याय सम्पादनमा कार्कीको क्षमतामा प्रश्न उठाउँदै पनि निवेदनहरू परेका छन्। कार्कीले गरेको फैसला न्यायसंगत नभएको भन्दै केही उजुरी पनि परेका छन्। नक्कली भुटानी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा हिजो पनि थुनछेक बहस जारी रह्यो। आरोपीमध्ये टोपबहादुर रायमाझीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीले राजनीतिक प्रतिशोधमा मुद्दा चलाइएको दावी गरेका छन्। रायमाझीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमेश बडालले भुटानी शरणार्थीको समस्या समाधानका लागि सहजीकरण गरेकै आधारमा मुद्दा चलाउनु गलत भएको दावी गरे। उनले टेकनाथ रिजालले आफ्नो पुस्तकमै आफू भुटानी राजाबाट मानसिक दबावमा परेको लेखेकाले टोपबहादुर रायमाझी विरुद्ध दिएको बयान पनि नियन्त्रित मानसिकतामा हुन सक्ने बताए। रिजालले आफूलाई टोपबहादुर रायमाझीले नै पुष्पकमल दाहाल र केपी ओलीलाई भेटाउन लगेको बयान अदालतमा दिएका छन्। अर्का वरिष्ठ अधिवक्ता सुशील पन्तले केही व्यक्ति शरणार्थी बन्न तयार हुन्छ भने अनुसन्धान उनीहरूबाटै गर्नुपर्ने तर्क गरे। उनले रायमाझी साधारण तारिकमा छोड्नुपर्ने माग गरे। आरोपीहरूका तर्फबाटको बहस मंगलबारसम्म सक्ने गरी समय तोकिएको छ।
पक्राउ परेका 18 जनाका तर्फबाट कानुन व्यवसायको बहस सकेपछि सरकारी वकिलले त्यसको जवाफ दिनेछन्। त्यसपछि मात्रै पूर्वपक्षका लागि थुनामा पठाउने वा नपठाउने आदेश अदालतले दिनेछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ।
अर्थ र विकास।
तपाईलाई थाहा छ सामाजिक सुरक्षा क्षेत्रमा राज्यले वर्षेनी कति रकम छुट्याउँछ? बजेटको आकार बढ्न नसके पनि आगामी आर्थिक वर्षका लागि सामाजिक सुरक्षामा राज्यले 2 खर्ब 59 अर्ब रुपैयाँ छुट्याएको छ। सामाजिक सुरक्षा भत्ता लिने र अवकाश पाउने कर्मचारी बढ्दै जाँदा कुल बजेटको झण्डै 15% त सामाजिक सुरक्षाकै लागि खर्च हुने गरेको छ।
निवृत्ति भरण व्यवस्थापन कार्यालयका अनुसार अहिले 2,95,000ले पेन्सन लिने गरेका छन्। त्यसमध्ये यो एक वर्षमा मात्रै 11,825 जना थपिएका हुन्। अवकाश पाएर पेन्सन लिनेको सङ्ख्या वर्षेनी बढ्दैछ। 2075 सालमा 2,18,000ले पेन्सन पाउने गरेकोमा यसपछिको 6 वर्षमा 76,500 थपिएका छन्। यो 6 वर्षको बीचमा कर्मचारीको पेन्सनमा हुने खर्च मात्रै 35 अर्बले बढेको छ।
हरेक 2-3 वर्षमा निजामती कर्मचारीको तलब बढ्छ। सबै सेवा समूह भन्नु शिक्षक, सेना, प्रहरी सबैको तलब बढेको अवस्था हुन्छ। त्यसमा 2/3ले पेन्सन बढ्छ, त्यो भएर नि एउटा बढिरहेछ। अर्कोतिर रिटायर हुने कर्मचारीको सङ्ख्या पनि बढिरहेछ। अझै भन्ने हो भने सेना प्रहरीतर्फ तल्लो तहमा काम गर्ने कर्मचारीहरूको चाहिँ रिटायरमेन्ट सङ्ख्या चाहिँ अलि बढोत्तरी रूपमा नै धेरै सङ्ख्यामा भइरहेको छ।
पछिल्लो समय छिट्टै अवकाश लिएर वैदेशिक रोजगारी वा अन्य पेसा रोज्ने बढेका छन्। 2075 असारसम्म 71,000 अवकाश प्राप्त सैनिक रहेकोमा अहिले झन्डै 27,000 थपेर 98,000 पुगेका छन्। पेन्सन लिने प्रहरीको सङ्ख्या 6 वर्षको बीचमा 44,000बाट बढेर 59,000 पुगेको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा कोखदेखि शोकसम्म सामाजिक सुरक्षा भनेर नारा ल्यायो। सरकारले आगामी वर्षका लागि ज्येष्ठ नागरिक भत्ता लगायत सामाजिक सुरक्षा भत्तामा 1 खर्ब 57 अर्ब 73 करोड छुट्याएको छ। चालु आर्थिक वर्षमा सरकारले 1 खर्ब 34 अर्ब छुट्याएको छ। सरकारले आवश्यकताका आधारमा भन्दा पनि उमेर कटेकै आधारमा दिएकाले यस्तो खर्च बढ्दै गएको हो।
अरबौँपतिलाई पनि तपाईँ वृद्ध भत्ता होइन, अब जसलाई साँझ बिहान खान छैन, औषधि उपचार गर्न सक्दैनन्, एउटा जीवन बाँच्नकै निम्ति उनलाई चाहिँ ठुलो जोखिमता छ, तिनीहरूलाई पनि त्यही यो कुनै हिसाबले पनि यो न्यायसङ्गत हुँदैन। त्यसो भएर पनि छनौटपूर्ण तरिकाले यो एक्रस the board जसरी दिइएको छ त्यसलाई होइन, त्यसलाई टार्गेटेड लक्षित गरेर जो गरिब छन्, विपन्न छन्, जोखिममा बाँच्न बाध्य छन्, तिनीहरूलाई मात्रै चाहिँ दिनुपर्छ। र
राजस्वको आधारमा हेर्ने हो भने सरकारले सामाजिक सुरक्षामा गर्न लागेको खर्च 20% हुन आउँछ। अहिले सामाजिक सुरक्षा भत्ता लिनेको सङ्ख्या 37,88,000 पुगेको छ, जुन 6 वर्षको बीचमा 12,31,000ले बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर नेपालमै व्यवसाय गर्दै आएका 8 जनालाई पुरस्कृत गरेको छ। एकजनालाई सर्वोत्कृष्ट र 7 जनालाई उत्कृष्ट राष्ट्रिय उद्यमी पुरस्कार प्रदान गरिएको छ, जसमा जितपुर बाराका सरोज कोइरालालाई 1,50,000 रुपैयाँ नगदसहित सर्वोत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कार दिइयो। 7 प्रदेशबाट 7 जनालाई जनही 75,000 रुपैयाँको उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। उनीहरूले वैदेशिक रोजगारीमा सिकेको सिपलाई नेपालमा प्रयोग गरिरहेका छन्।
यहाँ चाहिँ देख्यौँ कि कृषि त एउटा चाहिँ ठुलो व्यवसाय, त्यो मध्येको पनि अब सबभन्दा चाहिँ अति आवश्यक चाहिँ व्यवसायभित्र परेको र त्यहाँ चाहिँ एउटा कृषि व्यवसाय चाहिँ मात्रै जीवन निर्वाहको लागि नभएर कृषि व्यवसाय नै गरेर चाहिँ ठुल्ठुलो उद्यमी बन्न सकिने र चाहिँ भोलि चाहिँ जीवनमा चाहिँ प्रगति गर्न सक्ने हामीले देखिसकेपछि हाम्रो निरन्तर संवाद कोरियामा रहँदा पनि रह्यो।
मैले चाहिँ सिप बिना गएको हुनाले धेरै दुःख पाएको हुनाले चाहिँ नेपालमा आएर सिपको क्षेत्रमा काम गर्नुपर्छ भन्ने लागेर यसको स्थापना गरेँ। 2065मा स्थापना गरेँ, 67मा सिटिभिटीबाट सम्बन्धन लिनुपर्ने प्रावधान छ र त्यो गरिरहेको छु। र तब पनि मेरो फोकस चाहिँ एग्रिकल्चरमै हो।
कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीबाट फर्किएर नेपालमै उद्यम व्यवसाय गर्दा पुँजीसँगै प्रविधि र सिप पनि हस्तान्तरण हुने बताए।
केही वर्ष बाहिर गएर सिकेको अनुभवहरू, चाहे त्यो पाएको दुःख भनौँ, सिकेको अनुभव भनौँ, त्यो टेक्नोलोजी भनौँ, त्यो देखेको सबै कुरा ल्याएर अनि आफ्नो आफू कहाँ ल्याएर चाहिँ जुन हिसाबले तपाईँहरू प्रयोग गरिराख्नु भएको छ त्यहाँनिर, मलाई लाग्छ यही नै सबभन्दा ठुलो उपलब्धि हो चाहिँ त्यहाँ वैदेशिक रोजगारको कुरा गर्दाखेरि। त्यो भने के हो भन्दा चाहिँ नि यो क्यापिटल ट्रान्सफर्मेसन मात्र होइन, त्यो पुँजी प्रवाह मात्र होइन, त्यो टेक्नोलोजीको पनि ट्रान्सफर हो त्यहाँ।
मन्त्रालयले 2074 सालदेखि हरेक वर्ष वैदेशिक रोजगारीबाट फर्किएर रोजगारी सृजना गर्ने गरी नेपालमै व्यवसाय गर्दै आएकालाई पुरस्कृत गर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो आचरणप्रति सांसदहरूले अनुसन्धान गरिरहेको विरोधमा अपरझट सांसद पदबाट राजीनामा दिएका छन्। जोन्सनको आचरणप्रति गरिएको अनुसन्धानका कारणले अर्को वर्षको आम निर्वाचन अघि सत्तारूढ कन्जर्भेटिभ पार्टीभित्र फुट ल्याएको छ। संसदीय समितिले तत्कालीन प्रधानमन्त्री जोन्सनले कोभिड महामारीका क्रममा लकडाउन घोषणा भएका बेला प्रधानमन्त्री निवासमा आयोजना गरेको भोजका विषयमा संसदलाई झुक्क्याएको भन्दै अनुसन्धान गरेको थियो। जोन्सनले समितिबाट गोप्य पत्र प्राप्त गरेपछि अनुसन्धान गरिरहेका सांसदहरूले आफ्नो राजनीतिक भविष्य नै अन्त्य गर्न खोजेको आरोप लगाएका छन्। जोन्सनले आफू फेरि राजनीतिमा फर्किने संकेत गरेका छन्, तर उनको क्रियाकलापमाथि नै प्रश्न उठेपछि उनले सांसद पद छाडेका हुन्। समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। यो सिजनको सहिद स्मारक ए डिभिजन लिग आज सकिँदैछ। अन्तिम दिन बी डिभिजनमा घटुवा हुने बाँकी एक टिमको टुङ्गो लाग्नेछ। विभागीय टोली एपीएफ र पूर्व च्याम्पियन थ्री स्टार मध्ये एक रेलिगेसनमा जानेछन्। थ्री स्टारले आज जाउलाखेल युथ क्लबको सामना गर्नेछ। यदि जाउलाखेलसँग पराजित भए थ्री स्टार दोस्रो डिभिजनको लिगमा झर्नेछ। थ्री स्टारको हारले भने एपीएफ बस्नेछ। आफ्नो अन्तिम खेलमा एपीएफ फ्रेन्ड्स क्लबसँग 4-0 गोलले पराजित भएपछि सङ्कटमा परेको हो। एक अङ्क आवश्यक रहेको एपीएफलाई हराएर फ्रेन्ड्स जोगियो। शीर्ष डिभिजनमा नै रहन थ्री स्टारलाई जित्नै पर्नेछ। अन्तिमबाट दोस्रो स्थानमा रहेको उसको 25 खेलबाट 29 अङ्क छ। 12औं स्थानको एपीएफको 30 अङ्क छ। जाउलाखेल 37 अङ्कका साथ चौथो स्थानमा छ। हार जित वा बराबरीको नतिजाले पनि जाउलाखेलले यो सिजन चौथो स्थानमा रहँदै टुङ्ग्याउनेछ। दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे हुनेछ। थ्री स्टारका कप्तान विक्रम लामाको घरेलु फुटबलमा यो अन्तिम खेल हो। पहिलो लेगमा जाउलाखेलले थ्री स्टारलाई 1-0 गोलले पराजित गरेको थियो। त्यसभन्दा अघि दिउँसो 2 बजे च्यासल मैदानमा सङ्कटा क्लब र न्युरो टिम एनआरटी बीच खेल हुनेछ। एनआरटीले जित हात पारे शीर्ष 5मा रहनेछ। सातौं स्थानमा रहेको उसको 33 अङ्क छ। 31 अङ्क जोडेको सङ्कटा 9औं स्थानमा छ। एन्फा कम्प्लेक्समा 2 बजे नै हुने अर्को खेलमा मच्छिन्द्र फुटबल क्लब र मनाङ मर्स्याङदी आम्ने सामने हुनेछन्। मच्छिन्द्रले लिगमा दोस्रो स्थान पक्का गरिसकेको छ। एक खेल अगावै च्याम्पियन बनेको चर्च बोइज युनाइटेडलाई आज ट्रफी प्रदान गरिनेछ। डेब्यू सिजनमा नै ए डिभिजन लिग च्याम्पियन बनेको चर्च बोइजले 26 खेलमा 48 अङ्क जोड्यो। यसै वर्ष शीर्ष डिभिजन खेलेको खुमालटार युथ क्लब भने रेलिगेसनमा परेको छ। अन्तिम खेलमा चर्च बोइजसँग 2-0 गोलले हारेपछि खुमालटार पहिलो वर्ष नै बीमा झरेको हो। आइसिसी एकदिवसीय विश्वकप ग्लोबल छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले अभ्यास खेलमा आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। दक्षिण अफ्रिकामा रहेको नेपालको यो दोस्रो अभ्यास खेल हो। खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। नेपाल जितका साथ दक्षिण अफ्रिका भ्रमण टुङ्ग्याउन चाहन्छ। पहिलो अभ्यास खेलमा स्कटल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। नेपालका लागि आज गल्ती सुधारको सुनौलो अवसर हो। प्रतियोगिताका लागि नेपाली टोली भोलि जिम्बाब्वे जानेछ। जिम्बाब्वेसँगको वातावरण मिल्ने भएकाले नेपाली टिमले दक्षिण अफ्रिकामा गएर तयारी गरेको हो। छनौट सुरु हुनु अघि जेठ 30 गते युएई र 32 गते ओमानसँग नेपालले वार्मअप खेल खेल्नेछ। असार 3 गतेबाट सुरु हुने छनौट खेलमा 10 टोली समावेश छन्। नेपाल रहेको समूह एमा घरेलु टोली जिम्बाब्वे, वेस्ट इन्डिज, अमेरिका र नेदरल्यान्ड छन्। समूह बीमा श्रीलङ्का, युएई, आयरल्यान्ड, स्कटल्यान्ड रहेका छन्। त्यसैगरी ओमान पनि यसै समूहमा छ। समूहका शीर्ष 3 टिम सुपर 6मा प्रवेश गर्नेछन्। त्यसबाट शीर्ष 2मा रहने टिमले विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।